गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ म सुकुटी प्याक गर्नको लागि म चाहिँ अहिले प्लास्टिक लिन जान लागेको। उता छ प्लास्टिक चाहिँ, उहाँ के हिँड्दै जान लाग्छु। अनि प्लास्टिक पनि खै पाउँछ कि पाउँदैन है। च्याउ फर्ममा जान लाग्छु। च्याउ फर्मको प्लास्टिक एकदम राम्रो हुन्छ क्या, च्यातिँदैन नि त। अनि टाढा पनि पठाउनु छ, त्यही भएर म प्लास्टिक च्याउमा युज हुने प्लास्टिक युज गर्न लागेको। अनि यता सबै सुतिरहेछन् क्या। यता त मेरो ससुराली के, दाइको ससुराली, मेरो पनि ससुराली। कुहिरो लाग्छ साथीहरू, एकदम चिसो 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 मौसम छ यता केराबारी। अनि यो चाहिँ मेरो गाउँ हो है, यता यो मेरो टोल। अनि उता सबै आफन्त हो क्या, यो गाउँभरि आफ्नै आफ्नै सबै आफन्तै आफन्त छ क्या, त्यही हो। अनि यता चाहिँ ब्लक कम्पनी पनि छ, यता रोड, यो पदमपुरमा एकदम रोडै रोड छ क्या। जो आउँछ नि सबै हराउँछ कि। हामी पनि बेलुका हिँड्यो भने है हामी पनि झुकिन्छ कि कता हो कता बाटो। ल गाइजहरू, म चाहिँ यहाँ प्लास्टिक लिन आइसकेँ। यहाँ भाउजूले मलाई प्लास्टिक दिन थाल्नु भएको छ।
हैया कति सुन्दर। ए छुटी से जागो के कर के जबरदस्ती।
खै यो त छोटे त क्या, ऊ दुमुखिया छ कसमा कसो।
एक मुखी।
प्लास्टिक चाहिँ टन्नै छ कि। यहाँ च्याउ फार्म हो है, यहाँ मजाले च्याउ पाक्छ। च्याउ चाहिन्छ भने च्याउ लिन आउनु होला मेरो भाउजूकोमा। मेरो भाउजू मालकिन हो नि त।
हाँ, इसका जबड़े ओकर इसका जबड़े के कर से जबड़े चाहिँ दुमुखी दुमुखी चाहिँ इसने हेर्नु सुत्रीमा बनाला सको।
खै सुत्रीमा उ खोल्के चिटकक बन्त होला न,
चिटका कतिमा चिटको भइजाछ।
पकेर के
यसके प्रकार कगो तो लियो खदेको।
चार थरीक बडौ
उयो खा ठिक त के दुमुखी कर कथी सुत्रीमा बना।
फेरि उतर उयो देनु 4-5 को देनु।
उयो कगो लिखबो।
फाइनली प्लास्टिक पनि पाइयो गाइज।
इसके कर सके इसके कर सके का इसका तो ना इसके उड़ सके
ल
के प्याक कर से टेप का कगो दो।
5 गो। अनि यतापट्टि अपोजिट साइडमा मेरो बाल्यकालको स्कुल, म बाल्यकालमा पढेको स्कुल गाइज, श्री आधारभूत विद्यालय बनकट्टा भन्ने ठाउँमा स्कुलमा मैले स्टडी सुरु गरेको थिएँ होइन।
होइन
अनि के भयो भने नि, अब साथीको लैलैमा हुन्छ नि, कोही साथी अब कस्तो हुने, कोही साथी खेल्न रुचाउने, कोही साथी चुरोट गाँजा के के त्यस्तोमा थियो कि। अनि म चाहिँ खेल्नेतर्फ लागेको थिएँ है, खेल्ने र अनि पैसा कमाउनेतिर। त्यही भएर पढाइ चाहिँ बेलैमा छोडियो साथीहरू है, 9 क्लासमै छोडियो। त्यही भएर इङ्ग्लिसमा आउँदैन अहिले, इङ्ग्लिस बोल्नै आउँदैन कि।
बच्चा पनि भइले।
त्यही भएर पैसा कति भयो, पैसा सोधेको होइन, पैसै लिनु भएन कि। ठिकै छ, गाउँघरमा यतिको हुनुपर्छ क्या है। अनि यो चाहिँ मैले अब यो यति यो प्लास्टिक ल्याएँ, अब पुगेन भने फेरि अर्को लिएर आउनेछु। यो चाहिँ बाँसहरू सबै यो च्याउ फार्मको लागि नै ल्याएको कि, यो के भन्छ टँडेलो हो कि के बनाउनलाई चाहिन्छ अरे है घर के, यो च्याउको घर। कुनै दिन म तपाईँहरूलाई घुमाइदिन्छु, च्याउ फार्ममा घुमाइदिन्छु कस्तो हुन्छ भनेर। अनि यता ब्लक कम्पनी भइहाल्यो है। हाम्रो यहाँ सोल्टीहरू काम गरिरहेको थियो, कता गए। यहाँ चाहिँ काम गर्ने अनेकौँ आउँछ, कति कति मान्छे आउँछ यार। ब्लक पनि एकदम गर्छ। हेलो बाजे, ओ बाजे, हात हल्लाइदिनु त एकचोटि। क्यामेरा देखेर लाज लाग्यो क्या बाजेलाई है। त्यो केही छैन, म चाहिँ प्लास्टिक फ्रीमै पाएँ, त्यही हो ठुलो कुरो है। अब जाऊँ सुकुटी प्याक गरौँ कस्तो छ, सुकुटी पनि देखाइदिन्छु तपाईँलाई। घर आइपुगेँ प्लास्टिक लिएर है, प्लास्टिक पनि हातैमा छ क्या अझै पनि। अनि मेरो घर यहाँ हो, मेरो मिनी सप भइहाल्यो त्यो। अनि यहाँ राम्रो फुल छ क्या, तपाईँहरूलाई मनपर्छ होला यो फुल है। यो फुल्न थालेपछि होइन यसको पातै देखिन्न कि, अझै यो बाख्राले खाइदिएर होइन, यसको टुप्पा टुप्पा सबै बाख्राले खाइदिएर त्यो पलाउँदै नपलाउने रहेछ कि बाख्राले खायो भने। अनि यता यो कलर चेन्जवाला फुल भइहाल्यो। यो जाडो र जाडो भन्नाले घाममा परेपछि अर्कै कलर, अनि अहिले चाहिँ अर्कै कलर हुन्छ क्या। अनि यहाँ अर्को पनि छ, अनि यहाँ भइहाल्यो यस्तै कलरको मैले यहाँनिर रोपेको थिएँ, यो चाहिँ पला छैन क्या। अब जाउँ गाइज,
यो मकै।
जाम गाइज अब सुकुटी प्याक गर्नु। फाइनली गाइजहरू मैले सबै रेडी गरिसकेँ होइन। अनि यता मास्किङ टेप भयो, अनि मोमबत्ती लिएर आएको छु यो टाँस्न लागि। प्लास्टिक टाँसिन्छ कि एउटामा ट्राई गर्छु सुरुमा, हुन्छ कि हुँदैन, भएन भने गाँठो पार्ने छु। कहिले प्याक गरेको छैन क्या है, अलिक गाह्रो छ। अनि यता म देखाइदिन्छु है तपाईँहरूलाई के के छ भनेर। ओहो यता भयो झिँगे माछा मिक्स के यता माछा र अनि झिँगे माछा मिक्स भएको छ। अनि यो भयो सानो झिँगे माछा, यसको चल्लाहरू। अनि यता भयो थोरै माछा, धेरै माग्नु भएको छैन तैपनि हामीले सबै खाएर भ्याइसक्नु लागेको थियो। अनि ठिकै टाइममा माग्नुभयो, जे होस् पाउनुभयो। अनि यता छ सुकुटी, अलि यो बोसो पऱ्यो कि, यो बोसो केही नै हुन्न, सुकुटी भुट्नलाई सजिलो हुन्छ त्यो बोसोले है। अनि यता चाहिँ यो चाहिँ हाँसको है, यो हाँसको। अनि यता खसीको छ, मिक्स गरेर जम्मा 1 केजी माग्नु भएको थियो क्या, त्यही भएर अनि थोरै थोरै बनाइदिएको। यो पनि बढी हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। अनि यसमा यो सँगसँगै थोरै लुगा पनि छ, त्यही भएर वेट धेरै नलगिदिउँ, अनि लग्ने मान्छेलाई पनि धेरै गाह्रो नहोस् भनेर हामीले चाहिँ थोरै थोरै यसो मुखको स्वादको लागि मात्र पठाउने गरेका छौँ है। गर्न लागेको, गरेका छौँ भन्नाले गर्न लागेको। त्यही हो। अब सामान चाहिँ सकुशल पुगोस्, यो सामान नबिग्रियोस्, त्यही हो है। अब अरू यो बिग्रिने चान्स पनि छैन, यो पनि बिग्रिने चान्स छैन, यो पनि बिग्रिने चान्स छैन। बिग्रिने भनेको यो मलाई अलि डाउट लागिरहेको छैन, किनकि मैले कहिले सुकुटी प्याक गरेको छैन, कसरी प्याक गर्छ त्यो पनि थाहा छैन, मलाई केही आइडिया नै छैन कि। अब यो प्लास्टिकमा हाल्ने, फेरि यसमा बाफ आएर फेरि त्यसको बाफले बिग्रिने हो कि के हो के हो, मलाई त्यही अलिकति शङ्का डर छ है। त्यहाँ गएर नबिग्रियोस्, सकुशल पुगोस्, त्यही हो गाइस। अब स्टार्ट गरेँ मैले। मैले चाहिँ यो सुकुटी र अनि त्यो माछा देखाएको थिएँ नि, त्यो चाहिँ प्याक गरेँ। अनि यो एउटा प्यान्ट ल्याएको होइन, यसलाई प्याक गर्ने आइडिया नै थाहा भएन कि। अब फेरि एकचोटि युट्युब हेर्ने, अब फेरि अनि आइडिया सोच्ने, अनि बल्ल अनि प्याकिङ गर्ने। अनि यहाँ चाहिँ नानीको लागि सानो सिक्री छ एउटा, घाँटी खाली राख्नुहुन्न अरे, सुन लाउनुभन्दा चाँदी लगाएको राम्रो हुन्छ भन्ने सोचले एउटा चाँदीको सिक्री पठाइदिनु लाग्यो। के हुन्छ त्यो थाहा छैन, तर त्यस्तै सुने हो है। अनि तन्ना एउटा यहाँ छ, यो टी सर्ट अनि यो एउटा प्यान्ट, यति मात्रै हो। अनि यहाँ यो के अरे के भन्छ मासु र माछा भइहाल्यो, यति हो। अनि केही छैन अरू। यति सामान म भण्डारासम्म पुऱ्याउन जान्छु। फाइनली गाइज अब म चाहिँ बिहान प्याक गरेको सामान बल्ल दिउँसोको 2 बजेतिर यहाँ भण्डारा चोकमा पुऱ्याइदिएँ होइन। अब यहाँ पुऱ्याएर पनि भएन के, त्यहाँ पसल एउटा कहाँ फेन्सी पसल छ अरे, त्यसमा राखिदिनु भनेको छ। अब त्यो फेन्सी पसल खोज्नु पर्यो, कहाँ छ है थाहा भएन, एकचोटि खोज्छु है त। अब के हुन्छ थाहा छैन यार। फाइनली मैले सामान चाहिँ एउटा फेन्सी पसलमा राखिदिएको छु। त्यहाँ चाहिँ दिदी आएर सामान लानुहुन्छ अरे, हेमलाल डाँडामा बस्नुहुन्छ। मलाई त त्यो हेमलाल डाँडा थाहा छैन, नत्र त्यहीँ पुऱ्याइदिन्थेँ। कता भित्र जानुपर्छ अरे के यो भण्डारा बजारबाट, मलाई त थाहा छैन। त्यही हो, सुकुटी चाहिँ कहिले प्याक गरेको छैन, सुकुटी चाहिँ नबिग्रियोस् अनि मान्छे पनि छिटो सही सलामत पुगोस् भन्न चाहेँ। अरू त त्यस्तै हो, मान्छे र सामान चाहिँ सही सलामत पुगोस् भन्दै आजको भिडियो यति नै। मन पऱ्यो like, comment, share and subscribe पनि गर्न नबिर्सिनु होला भन्दै हस् त बाई बाई। फेरि पनि अर्को न्यू डे न्यू भ्लगमा भेटौँला।